मिरिक महकुमा अन्तर्गत तराईको अन्तिम गाउँ पंथाबाड़ीमा लगभग 25 दिनको लिएर 30 घर नै कोरोना संक्रमित भएको कारण माटीगाड़ा नक्सलबाड़ी विधानसभा क्षेत्रका टिएमसी का प्रार्थी राजेन सुन्दास द्वारा केही दिन अगाडि पनि 250 केजी चामल दिएका थिएन भने आज फेरि उक्त कोरोना संक्रमित परिवारको निम्ति सब्जीहरू प्रदान गरेका छन्। यस क्षेत्रका प्राय घर नै कोरोना संक्रमण भएका कारण स्थानीय बासिन्दाहरूले नै मिलेर अब उसो गाउँलाई कोरोना संक्रमणदेखि बचाउन आइसोलेसन केन्द्र बनाउने निधो गरेका छन् भन्दै बताउँछन् स्थानीय बासिन्दाहरू। अहिले पनि लगभग 40 दिनको 45 जना संक्रमित भएका खबर दिन प्रतिदिन सामाजिक सञ्जालदेखि जानकारी पाए पश्चात धेरै समाजसेवीहरूद्वारा मदत पाएका साथै आज फेरि राजेन सुन्दास द्वारा मदत पाउँ सबैलाई नै उहाँहरूले धन्यवाद जनाए।
उहाँलाई हामी हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कोभिड भएको घर घरमा कोभिड भएकोलाई होइन अब रासन पानीको जरुरत थियो, त्यो रासन पानी उहाँ राजेन सुन्दासले दिनुभयो हामीलाई। अस्ति पनि हामीलाई चामल दालहरू दिनुभयो, आज पनि सागसब्जीहरू उहाँले दिनुभयो। धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ उहाँलाई।
आज जुन चाहिँ हाम्रो यहाँनिर रासन चाहिँ हामीलाई राजेन सुन्दासले अगाडि दिनुभएको थियो र अहिले जुन चाहिँ आलु सब्जीहरू, सब्जी तेल पठाइदिनु भएको थियो र त्यो पनि हामीले आज चाहिँ अब सबैलाई जति पनि कोभिड पेसेन्टहरू घरको परिवारलाई बोलाएर वितरण गरिदिउँ र उहाँहरूले जति पनि सुन्दास सरले अब दिनुभएको छ र अरू जतिले पनि हामीलाई सहयोग गर्नुभएको छ सबैलाई नै हाम्रो पंथाबाड़ीबाट चाहिँ धेरै धेरै धन्यवाद छ।
विशेष गरेर सर्वप्रथम त है नमस्कार। र यो जुन चाहिँ कोरोनाको विश्वव्यापी महामारी जुन चाहिँ छ र यसको चपेटमा चाहिँ हाम्रो गाउँ पनि अब यहाँ लछट्टै परेको छ र यहाँनिर यत्रो जति एउटा अब केस भएको छ यहाँनिर 45 है, 45, 46 वटा केस, त्यसले गर्दाखेरि प्रायः प्रायः घर लौरी नै एक एकजना मान्छे एफेक्टेड त भएको छ र त्यसले गर्दा यहाँको आर्थिक अवस्था धेरै, यो के भन्छ आर्थिक स्थितिदेखि मुनि भएको कारणले गर्दाखेरि चाहिँ बिपिएल क्याटेगोरीको मान्छे धेरै जस्तो भएको कारणले गर्दाखेरि आर्थिक स्थिति राम्रो नभएकोले गर्दाखेरि यहाँनिर चाहिँ रासन पानीको धेरै अभाव भइरहेको थियो र यो चिजलाई चाहिँ मध्यनजर राखेर विभिन्न सङ्घ संस्थाहरूले हामीलाई यहाँनिर सहयोग पुर्याउनु भइरहेको छ। उहाँहरूले हाम्रो सम्पर्कमा बस्नु भएको छ र विशेष गरेर यहाँ हामी राजेन सुन्दासज्यू जो चाहिँ टिएमसीको प्रार्थी हुनुहुन्थ्यो र उहाँले यहाँनिर हामीलाई धेरै कोअपरेट गर्नु भइरहेको छ। उहाँले हिजो अस्ति आएर यहाँनिर चामल दालहरू वितरण गर्नुभएको थियो र आज चाहिँ हिजो मात्रै उहाँले तेल सब्जीहरू उहाँ पठाइदिनु भयो र उहाँलाई विशेष गरेर हामी धन्यवाद दिन्छौँ। अनि अर्को कुरो उहाँले एउटा ठुलो इनिसिएटिभ लिनुभएको छ, त्यो चाहिँ के भन्दाखेरि यहाँ एउटा आइसोलेसन सेन्टर बनाउने उहाँले एउटा परिकल्पना लिनुभएको छ र त्यसको लागि उहाँले विभिन्न डिपार्टमेन्टहरूलाई चिठीपत्र गरिसक्नु भएको छ। 14वटा बेडको आइसोलेसन यहाँनिर तयारी हुँदैछ। त्यो सँगसँगै हाम्रो दार्जिलिङको दुईवटा बुद्ध लाइट इन्टरनेसनल एसोसिएसन र अर्को हिल पिपल्स फाउन्डेसन, उहाँ दुईवटा यो एनजिओहरू पनि उहाँहरू पनि आउनु भएको थियो र उहाँहरूले पनि हामीलाई वचन दिएर जानुभएको छ, तपाईँहरूलाई के के सामानहरूको आवश्यकता छ लिस्ट बनाएर हामीलाई दिनुहोस् र हामी चाहिँ आइसोलेसन सेन्टरको लागि तपाईँहरूलाई हामी भरसक्दो हामी सहयोग गर्छौँ। साथसाथै कम्युनिटी किचनको लागि पनि तपाईँहरू तयारी हुनुहोस्, हामी त्यसमा सहयोग गर्छौँ भनेर उहाँहरूले वचन दिएर जानुभएको छ। र आज हामीले प्रायः लिस्ट त्यसको तयारी पारिसकेको छौँ। आज उहाँलाई त्यो लिस्ट हामी सुम्पिनेछौँ। हुनसक्छ भोलि पर्सि 2-3 दिनभित्रमा उहाँहरूले सबै हामीलाई प्रोभाइड गरिदिनुहुन्छ। र यहाँ कोभिड भएकोहरू जसको घरमा खाना पकाएर दिने मान्छेहरू छैन है, सर्भाइभ गर्ने मान्छेहरू छैन, उहाँहरूलाई चाहिँ हामी अरू जो चाहिँ कोभिडको विधिलाई नमानेर नटेरेर अलिकति अटेरी गरेर बाहिर घुम्नु पनि हुँदैछ, उहाँहरूलाई पनि सबैलाई हामी चाहिँ लगेर यो एसएसके सेन्टरमा हामीले यहाँनिर यो आइसोलेसन सेन्टरको तयारी गरिसकेको छौँ प्रायः प्रायः र उहाँ लगेर उहाँहरूलाई हामी राख्नेछौँ। अनि यो कम्युनिटी जुन चाहिँ किचनको व्यवस्था छ त्यो चाहिँ हामी यहाँ स्वयंसेवक गाउँले जति छौँ पकाइ तुल्याइ गर्ने बाँड्ने चोड्ने काम हामी सबैले मिलेर उहाँलाई हामी गर्नेछौँ। र हिजो मात्रै कञ्चनजङ्घा नारी उद्धार केन्द्र विशेष गरेर रङ्गो सवारी दिदी है उहाँ साथसाथै यहाँ लायन्स क्लबका उदय जुन चाहिँ यो एउटा संस्था छ उहाँहरूले आएर पनि यहाँनिर गरिब मान्छेहरूलाई रासिनहरू वितरण गरेर जानुभयो, सेनिटाइज पनि गरिदिनु भयो र उहाँहरूलाई पनि हामीले विशेष गरेर धेरै धेरै उहाँहरूलाई हामी धन्यवाद टक्राउन चाहन्छौँ। र अर्को कुरा गाउँमा हामीलाई हेल्थको तर्फबाट धेरै नै सुविधा भइरहेको छ। उहाँहरूले हामीलाई प्रत्येक दिन प्रत्येक क्षण उहाँ रिपोर्ट लिइराख्नु भएको छ। भएन दार्जिलिङबाट पनि सरासरी जो चाहिँ कोभिड पेसेन्ट छ उहाँहरूलाई फोन गरेर उहाँहरूले जानकारी लिइराख्नुपर्छ भएको छ बारम्बार। यहाँ हेल्थकै इनिसिएटिभ लिएर यहाँ दुईपल्ट यहाँनिर कोभिडको टेस्ट भयो र टेस्ट हुँदाखेरि यहाँ धेरै मान्छेहरू पोजिटिभ भेटाएपछि उहाँहरूले त्यहाँबाट यो चाहिँ ऱ्यापिडबाट नहुने रहेछ, यसलाई चाहिँ आर्टिफिसियल गर्नुपर्छ भनेर यो हेल्थकै एउटा इनिसिएटिभ थियो र उहाँले पछि प्रोग्राम गरेर त्यहाँदेखि ऱ्यापिड उयसको एन्टिजेन उयस सरी आर्टिफिसियल टेस्टको लागि पनि उहाँले पहल गर्नुभयो र आर्टिफिसियल टेस्ट गरेर धेरैलाई यहाँनिर भेटाए, यहाँनिर पोजिटिभ भेटाए। उहाँहरूले भेटाउने बित्तिकै दैनन्दिन उहाँहरूले सँगसँगै दबाई पानी प्रोभाइड गर्नुभयो। जतिखेर 2 दिन पछाडि त्यहाँदेखि हाम्रो यो आर्टिफिसियल टेस्टको जतिखेर रिजल्ट आयो, रिजल्ट आइसकेपछि सँगसँगै उहाँहरूले फेरि त्यो पोजिटिभ भएकोहरूलाई आइसोलेसनमा राखेर उहाँहरूलाई दबाईहरू पनि पुरै एकदम प्रोभाइड गर्नुभयो, अक्सिमिटर दिनुभयो उहाँहरूले। त्यहाँदेखि दबाई जो जसलाई चाहिन्छ एभाइलेबल गराइदिनु भयो। यहाँ प्यारासिटामलहरूदेखि लिएर अरू अरू जुन चाहिँ भिटामिनको दबाईहरू छ उहाँहरूले यहाँ आशाकर्मी साथै यहाँ स्वयंसेवी हुनुहुन्छ हाम्रो देविका छेत्रीज्यू, उहाँ दिदीलाई प्रचुर मात्रामा दबाई छोडेर जानुभयो कि जो जसलाई पनि प्रयोजन छ, खाँचो छ, उहाँहरूलाई तपाईँहरूले बाँडिदिनुहोस्। अनि यहाँको समाचार डेली डे बाई डे तपाईँहरूले दिएको दिएकै गर्नुहोस्। अक्सिमिटर जो जो अलिकति क्रिटिकल अवस्थामा बिमारीहरू थियो उहाँहरूलाई पर्सनली एक एकवटा गरेर अक्सिमिटर उहाँको घर घरमा दिएको छ र त्यसरी हामीले अब गाउँमा खटिरहेको छौँ। हेल्थ डिपार्टमेन्टले त्यसरी नै हामीलाई सहयोग गरिराख्नु भएको छ उहाँहरूले। अब हिजो जुन चाहिँ कञ्चनजङ्घा नारी उद्धार केन्द्र यहाँनिर आउनु भएको थियो उहाँहरूले, त्यो पनि हेल्थकै इनिसिएटिभ हो। हेल्थकै एउटा दिदीले फोन गरेर उहाँ चाहिँ साह्रो अवस्था राम्रो छैन, नराम्रो छ, यसो तपाईँहरूले के गर्नु सक्नुहुन्छ भने गरिदिनुहोस् भन्दाखेरि चाहिँ हिजो यो कञ्चनजङ्घा नारी उद्धार केन्द्रले उहाँहरूले यहाँनिर त्यो प्रोग्राम गर्नुभयो र अझै हामीलाई आश्वासन दिएर जानुभयो, तपाईँहरूलाई यदि केही चिजको खाँचो छ भने हामीलाई फेरि पनि सम्पर्क गर्नुहोस्, हामी सहयोग गर्नु तत्पर छौँ, तयार छौँ भनेर त्यसरी हामीलाई हरेक क्षेत्रबाट सहयोगको हातहरू बढाइरहेको छ। त्यसले गर्दा हामी कृतज्ञ छौँ। हेल्थ डिपार्टमेन्टबाट उहाँहरूबाट अझै हामी आशा राख्छौँ कि यहाँको मानिसहरू जति पनि छन् उहाँहरूलाई जे जे चिजको खाँचो छ, भ्याक्सिनेसनको सबभन्दा ठुलो कुरो त भ्याक्सिनेसनको त्यो व्यवस्था चाहिँ चाँडोभन्दा चाँडो गरिदिए त अझै हामी उहाँहरूप्रति कृतज्ञ हुने थियौँ। र त्यसले गर्दाखेरि मिडियाकर्मीहरू पनि जतिहरू हुनुहुन्छ उहाँहरूले पनि हामीलाई एकदमै सहयोग गरिराख्नु भएको छ। बारम्बार यहाँको रिपोर्ट उहाँहरूले दिन प्रतिदिन फोनमा कन्ट्याक्ट गरेर लिइराख्नु भएको छ, हाम्रो सम्पर्कमा हुनुहुन्छ। आज यहाँ जति पनि एनजिओहरू आए त्यो पनि मिडियाकर्मीको एउटा ठुलो सहयोग रहेको छ। त्यसले गर्दा यहाँनिर लोहागढ टाइम्स भयो, निरपानी टाइम्स भयो, समय दर्पण भयो, अरू अरू मिडियाहरूलाई पनि हामी धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। आगामीको दिनहरूमा पनि यो एउटा गाउँ एउटा श्रीलङ्का जस्तो एउटा टापु बनेर बसेको छ। कारण हाम्रो जुन चाहिँ लाइफ भनौँ न लाइफ लाइन जुन चाहिँ छ मेन बाटो निस्किने सडक त्यो नै अवरोध भएको कारणले गर्दाखेरि हामी आज एकदम थुनेर बसेको छौँ, यहाँनिर बाहिर निस्किन सकेको छैनौँ। यस्तो अवस्थामा उहाँहरू आएर मिडियाकर्मीले पनि हामीलाई सहयोग गर्दाखेरि हामी चाहिँ एकदमै खुसी छौँ। भविष्यमा पनि तपाईँहरूले यसरी नै सहयोगको हात बढाइदिनुहुन्छ भन्ने हामी आशा साँच्दै तपाईँहरूलाई फेरि पनि धन्यवाद दिएर फेरि पनि सहयोगको आशा राख्दै हामी बिदा लिन चाहन्छु म। नमस्कार।
नमस्ते, म सीमा सिंह, पन्थाबारीको आशाकर्मी। अहिले जुन प्रकारले कोभिड बढ्दैछ त्यसमा हामी खटेको रहेछु। अनि जुन चाहिँ मान्छेले कोभिड खट्नु मान्छे हेर्दैन, नराम्रो नभन्नु, उत्साह बढाउनु हाम्रो कामको अगाडि जानुको लागि त्यही म भन्न चाहन्छु। नराम्रो चाहिँ नभन्नु, उत्साह दिनु। अहिले हेल्थ सेन्टरबाट पनि पुरा खट्दैछ अनि हामी पनि पुरा खट्दैछौँ कमिटी बनाएर। त्यही लागि भन्न चाहन्छु कि सबैजना काम गर्नु एकसाथ मिलेर गाउँ बचाउनुको लागि। धन्यवाद।